फेरि पक्राउ परे मेडिकल व्यवसायी दुर्गा प्रसाई। एमालेसँग नजिकिएर चुनाव भाँड्न सक्ने आशंकासहित पक्राउ गरिएको दाबी। कार्यक्रमका लागि वीरगञ्ज जाँदा जाँदै ललितपुरबाट पक्राउ परेका थिए दुर्गा प्रसाई। चितवन पुगेर रवि लामिछानेले भने, सुकुम्बासी बस्तीमा डोजर चलाउने होइन, कानुन सम्मत तरिकाले सुकुम्बासीलाई लालपूर्जा दिइन्छ। बालेनलाई बतासे अन्डाको संज्ञा दिएका ओलीले चुनावको नजिकै मुख फेर्दै भने, नाति पुस्तालाई राजनीतिमा स्वागत छ। ओलीको बोलीमा ठेगान नभएको भन्दै सामाजिक सञ्जालमा ओलीमाथि खिसीटिउरी। आफू विरुद्ध दुष्प्रचार गर्नेहरूलाई स्वर्णिम वाग्लेले दिए साइबर ब्युरोमा उजुरी। 135 पटकसम्म विकिपिडिया एडिट गर्दै भ्रम छर्न खोजेपछि कानुनी प्रक्रियामा गएका थिए स्वर्णिम। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई बदनाम गराउन 135 पटकसम्म विकिपिडिया एडिट गरेर भ्रम छरेको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, पछिल्लो समय पुराना राजनीतिक दलका नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीसँग कति डराएका छन्, कति आत्तिएका छन् भन्ने कुरा स्वर्णिम वाग्लेलाई सुनियोजित रूपमा बदनाम गर्न खोजेको प्रसङ्गबाट पुष्टि भएको छ। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका स्वर्णिम वाग्लेलाई बदनाम गराउन विगत 2 दिनमा 135 पटकसम्म विकिपिडिया एडिट गरिएको छ। सो विवरण एउटा विकिपिडिया एकाउन्ट बनाएर जो कोहीले पनि परिवर्तन गर्न सक्ने भएकाले स्वर्णिमलाई गलत देखाउन 135 पटकसम्म एडिट गरेको भेटिएको छ। स्वर्णिम वाग्लेको पुरानो विवरणमा उनले मान्ने धर्म हिन्दू लेखिएको थियो, तर त्यसलाई एडिट गरेर क्रिस्चियन बनाइएको थियो। त्यति मात्र नभएर स्वर्णिम वाग्ले पास्टर भएको, क्रिस्चियन धर्मको प्रचारक भएको समेत झुटो विवरण एडिट गरिएको थियो। मूलत थपिएको सम्पूर्ण विवरणमा स्वर्णिम वाग्ले क्रिस्चियन हुन्, उनी पास्टर हुन्, नेपालमा धर्म परिवर्तन गर्ने मुख्य मतियार हुन् लगायतका विवरणहरू एडिट गरिएको थियो। यस्तो विवरण एडिट गर्दै स्क्रिनसट लिने र स्वर्णिम वाग्ले मन्दिर जाँदा खिचिएको फोटोलाई एक ठाउँमा राखेर भोटका लागि क्रिस्चियनको दलालले मन्दिरमा गएर फोटो खिचाउँदैछ भन्दै अपाच्य शब्दहरू प्रयोग गर्दै सुनियोजित रूपमा चरित्र हत्या भएपछि अन्तत स्वर्णिम वाग्ले नेपाल प्रहरीको साइबर ब्युरोमा पुगेका हुन्। यसरी स्वर्णिम वाग्लेलाई बदनाम गराउन खोज्नेहरूमा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू अग्रस्थानमा छन्। आजसम्म स्वर्णिम वाग्लेले बोल्दै नबोलेको विषयहरू समेत एडिट गरेर फोटोमा रूपान्तरण गर्दै सामाजिक सञ्जालमा दुष्प्रचार गरिएको घटनालाई स्वर्णिम वाग्लेले अनदेखा गर्दा आज यो हरकतसम्म बदनाम गराउन उनीहरू उद्धत भएका हुन्।
24 घण्टाभित्र मेरो पेजमा गएर 135 चोटि एडिट गरेछन् क्या। हुँदा हुँदा एकचोटि त मेरो फोटो हटाएर राजा ज्ञानेन्द्रको फोटो नै हालेछ, होइन? त्यसरी तपाईँले देखिरहनु, यो रमिता हो, तर यो यिनीहरू डराएका पनि हुन्, तर्सेका पनि हुन्। अलिकति सेतो निष्कलङ्क छविमा अलिकति हिलो छ्यापिदियो भने जति धोए पनि अलिकति टाटा बस्छ नि, त्यस्तै आश गरेका छन् यिनीहरूले। तर जनताले चिनिसके, योभन्दा अघि पनि त कस्ता कस्ता हल्ला फिजाएका थिए, तर जनताले त्यो पत्याइसकेका छन्। र यसपालि पनि
यता मेडिकल व्यवसायी तथा नागरिक बचाउ अभियानका मुख्य संयोजक दुर्गा प्रसाई पक्राउ परेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई खलबलाउन सक्ने उद्देश्यसहित प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै निर्वाचन आचार संहिता विपरीत कार्य गरेका कारण पनि दुर्गा प्रसाईलाई पक्राउ गरेको नेपाल प्रहरीले बताएको छ। वीरगञ्जमा विशाल सभा गर्ने उद्देश्यसहित वीरगञ्ज जान लाग्दा उनलाई ललितपुरबाट पक्राउ गरिएको थियो। पटक पटक सरकारसँग वार्ता गर्दै आन्दोलन नगर्ने सहमति गर्ने, तर सरकारसँग गरेको सहमतिलाई लत्याउँदै केही दिनमा आन्दोलन घोषणा गर्ने दुर्गा प्रसाईको दोक्ला चरित्रका कारण पनि उनलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। दुर्गा प्रसाईको पक्राउलाई लिएर पछिल्लो समय सामाजिक सञ्जालमा मजाक समेत उडाउन थालिएको छ। दुर्गा प्रसाईका लागि जेल पानी पँधेरो भएको भन्दै मजाक उडाइएको हो। त्यस्तै केही दिन अगाडि बालेन शाहलाई बतासे अन्डाको संज्ञा दिएका ओलीले बोली फेरेका छन्। चुनाव नजिकैसँगै ओलीले बोली फेर्नुलाई चुनावी रणनीति भएको समेत आशंका गरिएको छ। केही दिन अगाडि एक सार्वजनिक मञ्चबाटै केपी ओलीले बालेन शाहलाई बतासे अन्डा, सिङ नभएको ठुटो लगायतका अभिव्यक्ति दिएका थिए। तर चुनावको मुखैमा झापा पुगेका ओलीले बालेन शाह लगायतका नाति पुस्तालाई राजनीतिमा स्वागत छ भन्दै घुमाउरो तरिकाले बालेनलाई राजनीतिमा स्वागत गरेको आशय व्यक्त गरेका थिए। छिनछिनमै बोली परिवर्तन गर्ने ओलीको यो शैलीलाई पछिल्लो समय सामाजिक सञ्जालमा व्यङ्ग्य समेत गरिएको छ। ओलीको बोलीको ठेगान नहुने भन्दै विगतका समयमा दिएको अभिव्यक्ति र वर्तमान अभिव्यक्तिलाई सँगै राखेर उनलाई खिसीटिउरी गरिएको हो। त्यस्तै चुनाव प्रचारका लागि चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर नचलाउने बताएका छन्। उनले भनेका छन्, सुकुम्बासीहरूलाई कानुन बनाएर जग्गा दिने हो, डोजर चलाएर घर भत्काउने होइन। काठमाडौँको नदी किनारमा भएका घर भत्काउने बालेनको उद्देश्य सुकुम्बासीलाई उठाउने नभई उनीहरूकै सुरक्षाका लागि भएको समेत रविले बताएका छन्। हरेक वर्ष बाढी आउँदा सुकुम्बासीहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्ने भएकाले पनि सो स्थान खाली गराउनका लागि बालेनले डोजर चलाएका हुन्। यद्यपि उनले सुकुम्बासीलाई दुःख दिने नियतका साथ त्यो गरेका होइनन्, रविले भनेका छन्। त्यस्तै चुनाव प्रचारको समयमा घर दैलो अभियानमा नेपाली काङ्ग्रेसकी उम्मेद्वारसँग रवि लामिछानेको भेट भएको छ। सो भेटमा रवि लामिछानेले काङ्ग्रेसकी उम्मेद्वारसँग सौहार्दपूर्ण शान्तिपूर्ण तरिकाले चुनाव प्रचार गर्ने बताएका छन्। उनले भनेका छन्, यो स्वस्थ प्रतिस्पर्धा हो, कसैसँग गाली गलौज नगरौँ, स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, चुनाव प्रचार गरौँ।
यहाँहरूलाई मेरो शुभकामना छ, हाम्रो धेरै शुभकामना छ है। स्वस्थ हुन्छ, स्वच्छ प्रतिस्पर्धा हुन्छ, एकदम सम्मानित प्रतिस्पर्धा हुन्छ, बिल्कुल त्यही हुन्छ। मैले दिदीलाई फोनै गरेर भनिसकेको छु है। हस्।
यता नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्लाही 4 र झापा 5मा नेकपाको उम्मेद्वारले जित्ने बताएका छन्। उनले भनेका छन्, सामाजिक सञ्जालमा झापा 5 र सर्लाही 4 का हाम्रा उम्मेद्वारको नाम समेत आउँदैन, तर तथ्याङ्कले उनीहरूको जित निश्चित भइसक्यो। पार्टीको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै सर्लाही 4 र झापा 5मा पनि पार्टीको उम्मेद्वारले जित्ने रिपोर्ट आएको बताएका छन्। उनले भनेका छन्, ठूला नेताहरू भिडेको समाचार तपाईहरूले मिडियामा देख्नुहुन्छ। झापा 5 र सर्लाही 4 को चर्चा जताततै देख्नुहुन्छ। आज बिहान मात्र ती ठाउँका स्वतन्त्र बुद्धिजीवी र पार्टीका साथीहरू म कहाँ आउनुभएको थियो। उहाँहरूले तथ्याङ्क देखाएर भन्नुभएको छ, यी निर्वाचन क्षेत्रमा नेकपाको जित सुनिश्चित भएको छ। रोमाञ्चक बन्दै चितवन 3 को निर्वाचन।
पटकको हाम्रो मत परिवर्तन भनेको केवल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर यो देशमा नेपाली जनताले भोगेका पीडा र दुःखहरूलाई समाधान गर्ने पनि हो। त्यसको लागि तपाईहरूले दुईटै मतपत्रमा।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतम र नेकपाकी उम्मेद्वार रेणु दाहालबीच हुन गइरहेको चितवन 3 को निर्वाचन थप रोमाञ्चक बनेको छ। आगामी फागुन 21 गतेका लागि हुन गइरहेको उक्त निर्वाचनमा दुवै पक्षले चुनावी प्रचारलाई तीव्रता दिँदा राजनीति माहौल नै तातिएको छ। दुवैजनाको पक्षमा उत्तिकै सङ्ख्यामा समर्थकहरू सडकमा निस्किँदै घर दैलो अभियान चलाउँदा कसले उक्त निर्वाचन जित्ला भन्ने कौतूहलता समेत जागेको छ। एकातर्फ संसदमा राम्रो पर्फर्मेन्स दिएर चर्चामा आएकी सोभिता गौतम छन् भने अर्कोतर्फ भरतपुर महानगरपालिकाको मेयर हुँदा राम्रो काम गरेर आएकी रेणु दाहाल छिन्। यी दुवैजना महिला नेत्री भएका कारण पनि चितवन 3 को निर्वाचन र नतिजातर्फ सबैको ध्यान केन्द्रित भएको छ।
प्रचण्डको छोरी रेणु र उहाँ हो अब यहाँ लड्ने।
यहाँभन्दा अगाडि संसद भवनमा घन्टी बजाउनु भएको थियो, एकदम उमा चाहिँ घन्टी बजाउनु भएको उहाँले हो। अब।